8 बजेसम्म हामीले ढुक्कले अब चाहिँ हामीले यति बेलासम्म यो समयदेखि चाहिँ यो समयसम्म हामीले ढुक्कले व्यापार गर्न पाउँछौँ है भन्ने हाम्रो मन ढुक्क भएर चाहिँ हामीले व्यापार गर्न पाएदेखि हाम्रो पनि गुजारा चल्थ्यो होला।
तर महानगरले सुन्दैन नि हजुरको पीडाहरू दिदी।
हामीले अब हामी नेपाली नागरिक हौँ कि होइनौँ? के हामी अनागरिक हौँ? हामी नेपाली नागरिक होइनौँ होला त? हो, उहाँ चुनावमा आउँदाखेरि हामीले पनि ताली बजाएका थियौँ, झ्याली पिट्दै हिँडेका थियौँ। उहाँले भन्नुभएको थियो कि म फुटपाथ हरेक उसलाई चाहिँ व्यवस्थित गर्छु, उहाँहरूलाई पनि मैले समेट्छु भन्ने उहाँले राख्नुभएको थियो त्यो कुरा। हामीलाई पनि धेरै आशा लागेको थियो, किनभने हाम्रा पनि दिन आउने रहेछन्, हामीलाई उहाँले समय दिनुहुन्छ या ठाउँ तोकिदिनुहुन्छ या हामीलाई चाहिँ रोजगार दिनुहुन्छ, हामीलाई केही न केही विकल्प त उहाँले दिनुहुन्छ होला भन्ने अहिलेसम्म पनि हामी आश्वासनमै बसिरह्यौँ, आश्वासनमै बसेको छौँ अहिलेसम्म पनि। उहाँलाई चाहिँ हामीले एकदम सम्मानपूर्वकै अहिलेसम्म हामीले गरेको छौँ, किनभनेदेखि हो उहाँले जितेर आउनुभयो, विकास गर्न विनाश हुनुपर्छ, तर विनाश हुँदाखेरि कुन वर्गलाई कसरी चाहिँ विकास गर्दाखेरि असर पर्दैन, उहाँले चाहिँ त्यो दुईवटा कुरामा चाहिँ बुझ्नुपर्ने हुन्छ। किनभने हो उहाँले अब ठुल्ठुला बिल्डिङहरू भत्काउनुहुन्छ, किनभने उहाँहरूको त ठुलै पुँजी छ, उहाँहरूलाई टेन्सन छैन। हामी जस्तो सडक फुटीमा यति मोजा पेन्टी राखेर खानेलाई त हेर्नु बिहान बेलुका गुजारा हामीले कसरी टार्ने भन्नुहोस् त?
भनेपछि बालेनले विकासभन्दा धेरै विनाश गर्नुभयो।
होइन, विनाश त गर्नुपर्छ, विनाश कुन वर्गलाई चाहिँ विनाश गर्दाखेरि असर पर्दैन हो, त्यो तरिकाले चाहिँ उहाँले विनाश गर्नुपर्छ। तर के
आजको भोलि हुने काम होइन, म पनि व्यवस्थापन गर्ने म्यान्डेट बनाउँदैछु भनेर बालेनले भनिरहँदा तपाईँहरू पटक पटक आन्दोलनमा उत्रिरहनु भएको छ। के तत्कालै तपाईँहरूको माग सुन्छ जस्तो लाग्छ महानगरले?
तत्काल भन्नाले यस्तो हो नि त सर, एक वर्ष त भइसक्यो त, हामी कति दिन भोको पेट बाँच्ने? हामीलाई रोजगार दिनुहोस् न, हामी जान्छौँ, अहिले जान्छौँ, हामीलाई रोड बढाउन दिनुहोस्, हामी जान्छौँ। हाम्रो पढाइ छैन, लेखाइ छैन, हामीले ठुल्ठुलो जागिर हामीलाई लेखपढ गरेको जागिर दिनुहोस् भनेर हामी भन्दैनौँ। हाम्रो योग्यता अनुसारको जागिर, हाम्रो परिवार चल्न सक्ने, उहाँले परिवार चल्न सक्ने, खर्च चल्न सक्ने रोजगार उहाँले दिनुभयो भनेदेखि हामी जान्छौँ। हामीलाई त्यो रोडमा रहर छैन, किनभने हामी त रोडमा बसेर धुवाँ धुलो खाएर हाम्रो स्वास्थ्यको लागि हानिकारक भएर पनि हामी बाध्यताले त्यो रोडमा कसैको घरको छेउको कुनामा, कसैको घरबेटीलाई यसरी जाएर हामी यो छेउमा यो कुनामा बस्छौँ है भनेर पैदल यात्रीलाई घन्चमञ्च नगरिकन, पैदल यात्री हिँड्ने बाटोमा दुःख नदिकन, गाडीहरूलाई अवरोध नगर्ने ठाउँमा
फुटपाथमा सामान राखिरहँदाखेरि त पैदल यात्रीलाई त यसै पनि दुःख हुन्छ नि दिदी।
यस्तो हो कि हामीले पनि बुझ्नुपर्छ। यो बाटो यहाँनिर राख्दा चाहिँ पैदल यात्रीलाई दुःख हुँदैन है भनेर हामीले सोच्नु पऱ्यो नि त। उहाँहरूलाई पनि दुःख दिनु भएन नि, पैदल यात्रीलाई दुःख दिनु त हामीले हुँदै हुँदैन। हामी पनि पैदल यात्री गर्छौँ नि, हामी पनि पैदल यात्री हुन्छौँ, हिँड्छौँ, कुनै ठाउँमा हिँड्नुपर्छ। त्यसलाई चाहिँ हामीले पनि धेरै गरेर चाहिँ सर अब हाम्रो चाहिँ किनभने अन्तिम विकल्प उहाँले हामीलाई के रोजगार, कि उहाँले हामीलाई टाइम तोकिदिनुहोस्, हामी खुसी खुसी साथ गर्छौँ, हाम्रो परिवारको जीवन चाहिँ चल्नुपर्छ। 9-10 क्लास पढ्ने विद्यार्थीलाई कसैले घर देखाउनुहुन्छ, कसैले गाउँ देखाउनुहुन्छ। हामी पनि यहाँ रहरले आएर बसेका छैनौँ, सबैजना गाउँघरबाटै आएर चाहिँ यो सहरमा आएर चाहिँ यो राजधानी बनेको हो। सबैजना यही सहरको मान्छे मात्रै होइन, सहरको मान्छे भनेको हजुरको 90%मा 10% लोकल होलान्, 90 त लगभग बाहिर विदेशीका छन्। कति महिलाहरू हामी पनि विदेश जाने।
जस्तो अब यो अहिले महानगर पेलेरै जाने नीतिमा जस्तो देखिन्छ, किन भन्दाखेरि सडकलाई अब यदि तपाईँहरूको माग सम्बोधन भएन भने तपाईँहरू यसै गरी सडकमै आउनुहुन्छ कि के गर्नुहुन्छ? तपाईँहरूको विकल्प के हुन सक्छन् अब?
अब हाम्रो विकल्प भनेको सर अब लास्टै स्थिति केही भएन भने हामीले भिख माग्ने, गर्ने के त, गर्ने चोरी डकैती गर्न सकिन्न, लुट्न सकिन्न। हेर्नु है, भिख पेट त पाल्न पर्यो त, इज्जतदार साथ काम गरेर पेट त पाल्नु पर्यो नि, परेन र के गर्ने त?
भनेपछि महानगरले तपाईँहरूलाई भिख माग्नु पर्ने परिस्थितिको बनाउन सिर्जना गर्यो भन्ने तपाईँहरूको कुरा हो।
हाम्रो अनुभव त्यस्तो आइसक्यो सर अब अहिले, किनभनेदेखि हामीले त एक वर्ष कुरिसक्यौँ। अहिले ललितपुर क्षेत्रमा हेर्नुहोस्, ललितपुर क्षेत्रमा पनि टाइम मिलाएर अब त्यहाँको लोकल स्थानीय बासिन्दाहरूले पनि अब यसो गरी यस्तो हामी सबैजना नङ मासु हो नि त, बाहिरको जिल्लाको मान्छेहरू आएर यहाँको मान्छेहरूसँग मिलेर बसेको छ नि, सबै नेपाली नै होइनौँ र हामी।
भनेपछि महानगरले तपाईँहरूको आवाजलाई सुनेन भने तपाईँहरू भिख माग्नुपर्ने परिस्थितिको सिर्जना हुँदैछ। त्यसो भए।
हुँदैछ सर, आर्थिक मन्दी यस्तो छ, आर्थिक मन्दीको चपेटामा हामीले यति व्यापार व्यवसाय गरेर हामीले खान पाएको छैनौँ। हाम्रो पीडा हामीलाई यहाँ रहर छैन।
आज यो तपाईँले यो महानगरको प्रहरीले ठेला तान्दै गरेको फोटो छ तपाईँको, के हो यो खास कार्यक्रम?
यो हामीलाई चाहिँ राखिरहेको ठाउँमा अब बेलुका बेलुका पनि हटायो, हामी गरिदिएको ठाउँमा बेलुकालाई।
ए
बेलुका त खास कसैलाई असर पर्दैन।
तपाईँ फुटपाथ व्यापारी हो?
फुटपाथ व्यापारी हो।
के पसल गर्नुहुन्थ्यो तपाईँ?
मैले जिनको प्यान्ट
जिनको प्यान्ट कुन ठाउँमा?
रत्न पार्क।
ए।
कति बेला बेलुका बेरीको समय पनि हटाइदिएको हो?
हामीले बेलुका 7:30 बजे राख्थ्यौँ, अहिले 7:30 बजे पनि हटाइदियो।
हजुर।
पहिला 7:30 बजे राखिरहेको थियो, अहिले त्यो 7:30 बजे पनि हटाइदियो कि अहिले चाहिँ।
अन्य के के गर्नुहुन्छ तपाईँ व्यापार व्यवसाय?
त्यो दिनको बाटो बेच्छु भने
ए, व्यवसाय भनेको त्यही मात्र, अरू केही गर्नुहुन्न?
बाटो बेच्छु, अरू रोजगार केही पनि छैन, केही छैन।
जस्तो अब महानगरले तपाईँको जुन रोजीरोटी नै खोसिदिएको छ भनौँ न, एक किसिमले राख्नै दिएको छैन, के भन्नुहुन्छ महानगर?
हामीलाई चाहिँ अब कतै उ गरेर ठाउँ तोकेर फुटपाथ व्यापार भनेर तपाईँले जुन देशमा पनि छ होइन, तपाईँले पनि हेर्नुभयो होला नि त, सबैले हेर्नु। फुटपाथ देश व्यापार नभएको भने कुनै देशै छैन। यहाँ पनि हामीलाई ट्याम दिएर चाहिँ बेलुका बेलुका दियो भने हुन्छ, बेलुका बेलुका ट्याम तोकेर
समय तोक्नु पर्यो, त्यसमा तपाईँ राख्नु।
समय तोक्नु पऱ्यो बेलुकालाई। दिउँसो त बाटो साटो जाम हुन्छ, हामीलाई पनि थाहा छ नि त। बेलुका त खास कसैलाई असर पर्दैन। अफिस
महानगरको काम तपाईँलाई कस्तो लागिरहेछ?
राम्रो छ, काम त ठिक छ गरेको त, काठमाडौँ राम्रो बनाउनु राम्रो हो होइन, काम ठिक छ, सफा सुग्घर सबैलाई मनपर्छ होइन। हामीलाई बेलुकालाई दियो हुन्छ क्या, दिउँसो चाहिएन।
तपाईँको धेरै ठुलो माग छैन, बेलुका व्यापार गर्न दिए पुग्छ।
बेलुका बेलुका भए पुग्छ।
मैले अगाडिको स्वभाव हेर्दाखेरि उहाँको हेर्दाखेरि चाहिँ 4-5 महिना चाहिँ हामीलाई उहाँ व्यस्त हुनुहुन्छ काममा होइन। सो त्यो भावनाले मेयरकोबाट मैले धेरै अपेक्षा गरेको छैन। तर यो चाहिँ समाजले चाहिँ कस्तो समाज खोज्या हो त हामीले होइन, सबैलाई चाहिँ खान दिने, खान गरी खान मिल्ने समाज खोज्या हो कि होइन, एउटा निश्चित वर्गले मात्रै गरी खाए हुने भन्ने चाहिँ समाज कस्तो समाजको चाहिँ हामीले चाहना गरे हो, खोजेको हो भन्ने चाहिँ त्यो बहस पनि होस् भन्ने हिसाबमा गरे हो। र यसमा चाहिँ भनौँ न केही नगरपालिकाहरूले काठमाडौँमा उपत्यकाका नगरपालिकाहरू अब जस्तो ललितपुर भयो, भक्तपुर भयो, उनीहरूले चाहिँ केही निश्चित समय तोकेर चाहिँ होइन, निश्चित समय तोकेर व्यवसायहरू गर्न दिएका छन्। त्यो सुरुवात हो होइन, अझ त्यसलाई पनि थप व्यवस्थित गरेर थप नियमन गर्नुपर्छ होइन, त्यतिले मात्रै पुग्यो भने होइन। तर कम्तीमा यहाँबाट प्रतिबन्धभन्दा केही समय चाहिँ निश्चित समय तोकेर गर्नु चाहिँ राम्रो सही कदम हो, हाम्रो हिसाबमा सही कदम हो।
अब तपाईँहरू सडकमै हुनुहुन्छ, अब यो आन्दोलन कसरी अगाडि बढ्छ, के हुन्छ फर्दर?
हामी यसलाई झकझकाइराख्छौँ होइन, यहाँ विभिन्न व्यवसायमा संलग्न मान्छेहरूलाई पनि झकझकाइराख्छौँ। तर यो फेरि के हो भने यो सडक व्यवसाय अर्थात् सडक व्यवसाय, यो परम्परागत व्यवसाय, ठेलागाडा, साइकल, खर्पन, यो सबै व्यवसाय भनेको व्यवसायीहरूको मात्रै चासोको विषय होइन। यो हामीले चाहिँ कति चलायमान सहर बनाउने होइन, त्यसमा जीवन्तता कति खोज्ने त, सहरलाई कति जीवन्त बनाउने भन्ने कुराको चाहिँ यो विषय हो, यो मूल विषय त्यो हो। त्यो भावनाले यसले समाजलाई पनि यसमा चाहिँ हामीले सचेत गराउँदै जागरुक गराउँदै जानुपर्नेछ र हामी समाजलाई, महानगरको नेतृत्वलाई र अरूहरूलाई पनि जागरुक बनाउँदै आफ्नो धारणाहरू राख्दै जान्छौँ। हामीले गर्ने काम यही हो।
समस्याको समाधान सबै महानगर
प्रदेश र सङ्घसँग त ऊ नै छैन, सरकार नै छैन नि। उहाँले गरेको त काम त उहाँले नै पुरा गर्नु पर्यो नि त।
तपाईँहरूले चाहिँ कति के गर्नु भएको छ अहिले? केही यहाँ फुटपाथ व्यवसायहरू देखिए तापनि के छ तपाईँहरूको आकलनमा चाहिँ कति हुनुहुँदो रहेछ त काठमाडौँमा फुटपाथ व्यापारीहरू?
मैले भने अब हामीले एक एकजना गएर भन्न सक्दैन
तपाईँहरूले हेर्नुभएको छ कि छैन? तपाईँहरूले केही व्यक्तिहरू मात्रै यहाँ जम्मा भएको देखिन्छ, यति मात्रै हुन् काठमाडौँको फुटपाथ व्यापारीहरू?
होइन, धेरै छन् नि, धेरै छन्।
कति छन्? कति छन् तपाईँहरूले कति आकलन गर्नुभएको छ?
एकजना महानगर प्रहरी परिसरमा टेकुमा पनि छन्, उहाँलाई अरेस्ट पनि गरिएको छ, लीला दाहाल भन्ने हुनुहुन्छ। उहाँलाई यहाँनिर अब आउने, अब ठ्याक्कै यहाँ आउको 2 दिन अगाडि उहाँलाई अरेस्ट पनि गरिएको छ। उहाँले मेयरको विरुद्धमा के बोल्नु भएको थियो, आपत्तिजनक कुरा बोल्नु भएको हो, त्यसमा चाहिँ हामी त्यसलाई समर्थन गर्दैनौँ, तर उहाँलाई अरेस्ट पनि गरिएको छ। धेरैजना छन्, डराएका पनि छन्, त्यो अरेस्टपछि धेरैजना डराएर नआएको पनि छन्। आज कतिजना आउँछु भन्नुभएको, हामीलाई डर लाग्यो, हामीलाई यसरी खेदिरहेको छन् भनेर पनि हामी त्यही भएर पनि हामी अगाडि आउनु परेको छ।
मासमा त कसैले त्यस्तो नगर्ला नि त,
मासमा नगर्ला, तर डराउनु डरायो नि त। उहाँहरूको के छ?
मासबाट त एक्लै एक्लै हिँडेर घरसम्म पुग्नु पऱ्यो नि त, मास त
उहाँले अघि भन्नुभयो के छ?
हामी त महानगरपालिकालाई झकझगाउनु किन
पछि पछि जाँदैन नि घरसम्म।
कसै
हाम्रो सामान लुटेको सामान कहाँ लग्यो थाहा छैन।
त्यो सामान कहाँ छ भन्नुहोस्?
कति सामान लग्यो सामानको भन्नु पर्यो नि, कहाँ के भएको छ भन्ने कुरो।
त्यो प्रश्न तपाईँले सोध्नु भएको छ, त्यो सामान कहाँ छ? के कानुनको आधारमा उहाँले सामान लग्नु भएको हो? त्यो साइकलहरूको त्यो ठेला बनाएको छ
लगेर गएको
लगेको सामान के गरेको छ त्यो डाटा देखाउनु पर्यो नि हामीलाई।
टेकुमा, के हो त्यो? त्यो लुगा कहाँ छ?
त्यो बिहान कमाएर बेलुका खाने, बेलुका कमाएर बिहान खाने अवस्था हो क्या हाम्रो रहर होइन नि त यो।
सबै लुटेर लगेर हराउनु पाएको खाइदिएछ।
हुन्छ, हस् हस्
बाध्य हो यो।
डाटा निकाल्नु
हस्, धन्यवाद धन्यवाद।
अब अध्ययनले त के भन्छ?
पर्यो,
अब हामीले अध्ययन गरेका छौँ है, संसारमा त्यो नर्थ कोरिया एउटा हो है, यसरी पुरै ब्ल्याङ्केट ब्यान गर्ने है।
अब हामी त कमाएर खाने हो, हामी त अब होइन, हामी विदेश जान सक्ने भए त बाटोमा बस्ने थिएन।
हामी पनि नर्थ कोरियामै जाने भए ठिक छ, उत्तर कोरिया जस्तो जाने भए ठिक छ, तर लोकतान्त्रिक देशमा कतै पनि यसरी सडकमा व्यापार गर्न ब्यान गरेको छैन, व्यवस्थापन गरेको छ। त्यो एकदमै महत्त्वपूर्ण कुरा हो।
तर त्यस्तो व्यवस्थापनको लागि पनि त महानगरपालिकाले त्यो सोचिरहेको होला नि त, कार्य गरिरहेको होला।
खै त भनेको छैन, 16 महिना भइसक्यो।
कति 16 महिना भयो त सर, 16 महिना भयो त।
हामीले बारम्बार उहाँहरूसँग कुरा गर्ने प्रयास गर्दा पनि त्यो प्रतिक्रिया आएको छैन।
सामान लुट्या लगाइ गर्छ।
त्यो प्रश्न तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ। तपाईँहरूले पनि उल्टै के गरेछ, महानगरको उजुरीमा एकजना सडक व्यापारीलाई अरेस्ट गरेर राखिएको छ टेकुमा।
16 महिनामा सर भगाउने र तान्ने, लुट्ने र भत्काउने मात्रै छ।
हुन्छ, हस् हस्,
कुटी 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 गर्नुभएको छ नगर प्रहरीले, कुटी कुटी गर्नुभएको छ।
भत्काउने, लुट्ने, तान्ने, खेर्ने, त्योदेखि
कुट्ने लुट्ने
कुट्ने मानव अधिकारको विरुद्ध कुटी कुटी गर्नुभएको छ त्यो उहाँले।
बाहेक 16 महिनामा अरू केही पनि भएको छैन।
महानगरले पिट्नु पाउँदैन नि खास।
अब त्यो कुटी कुटी गर्ने मान्छेले एकदम राम्रो नीति, एकदम उदार नीति, एकदम समावेशी नीति बनाइरहेछ भने हामीले कसरी अपेक्षा गर्ने भन्नुहोस् त?
त्योदेखि बाहेक अरू भएको छैन।